पत्रकार साथीहरूको अनुमति लिएर उहाँले दुई शब्द राख्ने कि उहाँबाटै सिधै सुरु गर्ने,
आमैबाट जाउँ न, आमाबाट जाउँ न।
आमाबाट सुरु गर न।
के गरौँ? ठिक छ। ल सरिता बहिनी नमस्कार। म पुण्य गौतमको तर्फबाट सबै मिडियाकर्मी साथीहरू, आज देशलाई प्रतिनिधित्व गर्ने कुनै राष्ट्रपति प्रधानमन्त्रीको भन्दा कम्ती पत्रकार सम्मेलन छैन। देशको लिडिङ सबै सोसियल मिडियाहरू यहाँ छन्।
हजुरलाई पनि नमस्कार।
हजुर, तपाईँको घर कहाँ हो?
पुण्य सर ठ्याक्कै अलि उता गरिदिनु त।
मेरो घर यहाँ गुल्मी।
गुल्मी। तपाईँको विवाह तेजेन्द्रजीसँग भयो।
हजुर।
अनि तपाईँका दुईवटा सन्तान छन्, तेजेन्द्रजीकै तर्फबाट दुईटा सन्तान छन्।
हजुर। हजुर।
उहाँहरूको नाम के के हो?
नानी बाबुको
तपाईँकै मुखबाट सुनौँ।
बाबुको सचिन परियार, नानीको सोनिया परियार।
सोनिया परियार। अहिले कहाँ हुनुहुन्छ उहाँहरू? तपाईँसँग हुनुहुन्छ कि के छ?
छैनन् अहिलेसम्म।
अनि तपाईँ अहिले के गरिरहनु भएको छ? तपाईँको घरबार कस्तो छ? तपाईँ तेजेन्द्रजीसँगै हुनुहुन्छ कि अथवा छुट्टा निस्किनु भएको छ? र सचिन बाबुलाई जन्म दिने उहाँको जननी कस्तो हुनुहोला, वास्तविक आमा उहाँ कहाँ हुनुहोला भनेर धेरैले देश विदेशबाट जिज्ञासा राख्नु भएको थियो। र आज त्यो जिज्ञासाको एकमुष्ट जवाफ दिन क्यामेराको लेन्स अगाडि बहिनी आउनु भएको छ। हुन त यो पत्रकार सम्मेलन गर्नको निम्ति हामीले कम्ती पापड बेल्नु परेन। यहाँ म तपाईँलाई स्पष्ट रूपमा भनौँ, बागलुङदेखि बीएमपी मिडियाको तर्फबाट प्रदीप पोखरेल होइन, प्रदीप बोहरा आउनुभएको छ र उहाँले यहाँ काठमाडौँ ल्याउनु भएको छ र उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र हामी एउटा कुरा ख्याल गर्नुहोला, हामी सत्य इन्साफको पक्षमा छौँ र हामी कसैको पक्ष वा विपक्षमा होइन। तेजेन्द्रजी उहाँको बाबु, मेरो व्यक्तिगत सम्बन्ध पनि अच्छा खासा छ, उहाँले अलिकति माइन्ड गर्नुभयो र आफ्नो छोरालाई लिएर जानुभयो। उहाँलाई माइन्ड नगर्न म अनुरोध गर्छु, किनभने यो कसैको पक्ष वा विपक्षमा होइन, सत्य न्यायको पक्षमा हो, अन्याय अत्याचार विरुद्ध हो। जसले 10 महिनासम्म आफ्नो कोखमा राखेर सचिन बाबु जस्तो एउटा हिराको टुक्रालाई जन्म दिनुभएको छ, उनी आमा सरिता यहाँ आउनुभएको छ र उहाँका महानता के हुन्, गल्ती कमजोरी के हुन्, उहाँले के भुलचुक गर्नुभयो, के महान काम गर्नुभयो र आज उहाँ किन आउनुभयो, उहाँ के भन्न खोज्दै हुनुहुन्छ, उहाँको कुरा के हो, अहिले हामीले के थाहा पाएका थियौँ भने सचिन बाबु पनि यही स्टेजमा बस्नुहुनेछ। अझ
हातमा समाएर हिँड्दा हिँड्दा पनि बाबु लोटिरहेको थिएँ मैले।
त्यस्तो प्रतिभाशाली बाबु छ।
हजुर, अहिले बाबु मैले कसरी बाबुलाई औषधि उपचार गरेर बाबुलाई निको गराएर कसरी ठुलो बनाउने होला भन्ने मेरो आशा थिएँ। अहिले मैले जे सपना भनेको छु त्यो पुरा गर्न पाएको छैन।
ल तपाईँ उहाँको अहिलेको श्रीमानसँग हामी कुरा गरौँ।
रुद्र सरको नम्बर दिनुहोस् है, रुद्र सरको नम्बर
ल हामी यहीँबाट साथीहरू, तपाईँ आफ्नो श्रीमानसँग कुरा गर्न सक्नुहुन्छ, म पहिला भूमिका बाँधेर कुराकानी गर्छु।
उहाँको श्रीमान। र अर्को कुरा के छ भने सचिनको आमाले सचिन बाबु सचिनको लागि के गर्नुभएको छ भन्ने कुरा है, तपाईँले BMP media BMP TV search गरेर हेर्नुहोस्। सचिनको आमाले सचिन बाबुसँगै हुँदा बनाएको एउटा भिडियो छ है, त्यो भिडियोमा तपाईँहरू कसैको नजर परेन होइन, मानौ मेरो पनि परेन, तर उहाँले पनि सचिन बाबुलाई यो ठाउँमा ल्याउनको लागि मेरो छोरा के गरेर राम्रो हुन्छ भन्नको लागि धेरै प्रोसेस गर्नुभएको थियो। लकडाउनको समयमा है उहाँले चाहिँ सचिन बाबुलाई बाबुको जिम्मा लगाएर छोडेको चाहिँ लकडाउनको समयमा रहेछ, बुझ्दै जाँदाखेरि गत साल तिजमा है, गत साल तिजमा रहेछ। हामीले उहाँ बसेको ठाउँमा गएर बुझ्दा र उहाँ बसेको घरबेटीले उहाँ बस्ने कोठामा चाबी बन्द गरिदिनु भएछ भाडा तिर्न नसकेको कारण, र उहाँको सरसामान पनि अहिलेसम्म त्यही कोठामै छ, बागलुङ गलकोट हटियामा उहाँको सरसामान पनि अहिले त्यही कोठामा छ है।
भाडा बागलुङमा। हजुर,
हामीले बुझेअनुसार उहाँले त आफ्नो सरसामान पनि निकाल्न पाउनु भएको छैन है।
त यो ढिलो भएन र जबकि तपाईँहरूले भिडियो खिचिरहनु भएको थियो, सबै गर्नुभएको थियो, सचिन बाबु भर्खरै भाइरल हुनुभएको थियो, त्यतिखेरै आमाको भोइस किन मिडियामा आएन, अरू मिडियामा?
हाम्रो सम्पर्कमा उहाँ जब जुन दिन मैले भिडियो खिचेँ नि सर, त्यो दिनभन्दा अघिल्लो दिन हाम्रो सम्पर्कमा आउनुभयो उहाँ है।
हजुर, it's too late.
Sachin बाबु भनेर तपाईँ सबैले चिन्नुहुन्छ, सचिन बाबुको कति हजारौँ भिडियो खिच्नुभयो होला, लाखौँ कमाउनु भयो होला, तपाईँहरूले पनि सचिन बाबुलाई जन्म दिने आमा कहाँ हुनुहुन्छ भनेर तपाईँले पनि खोज्नु भएन क्या सर। यो कमजोरी हाम्रो मात्र होइन, सम्पूर्ण युट्युबरहरूको, सम्पूर्ण पत्रकारहरूको कमजोरी हो होइन। म एउटा पत्रकार गर्छु भनेर भर्खर लागि परेको मान्छे उहाँ मेरो सम्पर्कमा आउनुभयो कि मैले मेरो बाबु भेट्न कसरी पाउँछु सर होइन। मैले के भने ठिक छ हामी यसरी गर्छौँ भने यसरी जाँदाखेरि ठिक हुन्छ होला, तपाईँ भेट्न सक्नुहुन्छ, प्रयास गरौँ भन्ने हिसाबले मैले उहाँको भिडियो निर्माण गरेको थिएँ।
तपाईँहरूले भेटाउनु त ल्याउनु भयो, तपाईँसँग चाहिँ तेजेन्द्रजीको चाहिँ के कुराकानी भयो?
तेजेन्द्रजीसँग हाम्रो कुराकानी के भएको थियो भने उहाँले चाहिँ है तेजेन्द्रजीका पछिल्ला कन्ट्रोभर्सीहरू छन् नि होइन, पछिल्लो कन्ट्रोभर्सीहरूले गर्दाखेरि चाहिँ तेजेन्द्रजीले हामीलाई फोन गरेर के भन्नुभएको थियो भने सर जुन अहिले मिडियामा आइरहेको छ कान्छी श्रीमतीसँगको झगडाहरू है, कान्छी श्रीमतीसँगको झगडाहरू आइरहेका छन्, बच्चा बच्चीलाई थकाएको भिडियोहरू आइरहेका छन् युट्युबहरूमा।
कस्तो कन्ट्रोभर्सी हो बताइदिनुहोस्, हल्ला नगर है साथीहरू।
त्यो भिडियोहरूले गर्दाखेरि चाहिँ उहाँ म डिप्रेसनमै जान लागिसकेँ सर है। सरिताजीलाई काठमाडौँ ल्याइदिनुहोस्, मैले बाबु नानी भेट्न दिन्न भनेको छैन, म बाबु नानीलाई भेट्न दिन्छु, एकदम सहज तरिकाले दिन्छु भनेको हिसाबले चाहिँ तेजेन्द्रजीले मलाई फोन गरेर त्यो भन्नुभएको कारण मैले सरिता, म र मेरो टिमले है, मैले मात्रै छैन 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 सर, छैन है सरिताजी छैन।
के उहाँलाई धाक धम्की कुटपिट केही भएको छ?
उहाँले त्यो भन्नुभएको हिसाबले चाहिँ मैले र मेरो टिमले सरिताजीलाई काठमाडौँ लिएर आएका हौँ है। र सरले भने जस्तै उहाँको अहिलेको श्रीमानसँगको सम्बन्ध बिगारिदिनु भयो भन्नुभएको छ, हामीले उहाँकै सहमतिमा लिएर आएका छौँ। म अहिले उहाँको अहिलेको श्रीमानलाई फोन गर्दैछु है।
ल ठिक छ, पहिला म कुरा गर्छु त्यसपछि
पहिला म कुरा गर्छु सर।
तपाईँले गरेपछि प्रेजुडियस हुन्छ। म गौतम यहाँ तपाईँसँग म बातचित गर्दैछु। अब अहिले सबैले प्रशंसा गरेको, हाई हाई गरेको एकदमै राम्रो बाबु, नेपालको स्टार, अत्यन्तै मुटुको टुक्रा हिरा जस्तो बाबु सचिनको तपाईँ अब एक हिसाबले झरो नेपाली भाषामा भन्नुपर्दा झड्केलो पिता हुनुहुन्छ, झड्केलो बुवा हुनुहुन्छ। र यहाँ सरिताजी पनि हुनुहुन्छ, तपाईँको अहिले पत्नी हो, अहिले तपाईँको श्रीमती अहिले उहाँ। हजुर, हेलो, हजुर, मलाई तपाईँले पक्कै चिन्नुहुन्छ। तपाईँसँग हाम्रो जिज्ञासा के भने जस्तो सरिताजी यहाँ हुनुहुन्छ, तपाईँको यसलाई अङ्ग्रेजीमा भन्छ विदाउट एनी कन्सेन्ट, तपाईँको सहमति बिना यहाँ ल्याइयो भनेर कतिपय साथीहरूले भन्नुभएको छ। तपाईँको गुनासो छ अरे भन्ने कुरा सुनाउनु भयो, के यो सत्य हो? तपाईँसँग सहमति नै गरेर पत्रकार सम्मेलन मार्फत आमाले छोरा भेट्ने भनेर ल्याएको होइन र? हजुर, तपाईँलाई अहिले यहाँ सयौँ मिडियाहरूले सुनिरहनु भएको छ, खिचिरहनु भएको छ। तपाईँको सन्देश के छ? तपाईँले अब कतै जस्तो तपाईँहरूको राजी खुसी सहमतिमा हाँसी हाँसी पठाउनु भयो, उहाँ त्यहाँ आइसकेपछि फेरि तपाईँले कुरा फेरेर उहाँमाथि बर्चेट भनेर केही भन्नुहुन्छ कि त्यस्तो त केही छैन नि? अनि सचिन बाबु जो अत्यन्तै राम्रो प्रतिभाशाली गायक हुनुहुन्छ, अहिले कलाकार पनि हुनुहुन्छ, के भन्नुहुन्छ सचिन बाबुको विषयमा तपाईँको?
यो लास्ट गरौँ है, यो प्रोग्राम आउनु लाग्यो यसमा।
हजुर,
यो लास्ट गरौँ।
ल ठिक छ, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कहाँ बस्नुहुन्छ? बागलुङ। धन्यवाद। ल तपाईँ कहाँ बसेर चिया खाउँला पछि। ल अब के अन्तिममा आफ्ना कुरा राख्नुहोस्।
केही जिज्ञासा छ मप्रति तपाईँहरूलाई सोध्न सक्नुहुन्छ है, मप्रति केही जिज्ञासा छ भने।
उहाँलाई चाहिँ
बहिनीबाटै होइन, तपाईँलाई प्रश्न उहाँहरूले प्रश्न राखौँ साथीहरू। अब क्वेसन एन्सर 5 मिनटमा सिद्ध्यौँ। जिज्ञासा राखौँ।
तपाईँको श्रीमानसँग चाहिँ अब के कुराकानी भयो, अब अगाडि कसरी बढ्ने के भयो अलिकति भनिदिनु।
कसरी जानुहुन्छ अब?
तपाईँहरूको आज भेट भयो, के कुराकानी भयो श्रीमानसँग, अब चाहिँ के गर्ने?
तेजेन्द्रजीसँग के कुराकानी भयो? तेजेन्द्रजीसँग भएको कुराकानी र उहाँले बाबु यहाँ ल्याउँछु भन्नुभएको थियो, फेरि बाबु आउनु भएन, के कारणले आउनु भएन सचिन बाबु?
खै अब ल्याउनलाई उहाँले एकछिनलाई बाबु नानी ल्याइदिनु भयो, उहाँले भेट्न पनि दिनुभयो मलाई बाबु नानी। मलाई भेटेकोमा पनि धेरै खुसी लागेको छ बाबु नानी भेट्दा। मलाई श्रीमान भेट्छु भनेर म आएको पनि होइन, उहाँले मलाई नभेटेकै हुन्छ भनेर भन्नुभयो,
अब पनि श्रीमानै रहनुभयो र पूर्व श्रीमान
होइन भन्नुभयो।
एक साथमै हो। भन्नु न अरू के
अहिले अब एकछिन भए पनि बाबु नानीसँगै बसेर केही गुनासो बाबु नानीसँग पोखुला भनेको थिएँ, उहाँले लगिदिनु भयो। अब के कारणले हो खै, अर्कैले विवाह गरेको श्रीमतीसँग भेट गराउँदिनँ भन्नुभएको थियो, उहाँले पनि त अर्कैको श्रीमती लिएर उहाँको पनि उताको पनि बिचल्ली बनाएर जस्तो आफूले यहाँ गर्नुभएको छ त्यस्तै उहाँको पनि अहिले उताको पनि त त्यस्तै व्यवहार छ नि। उहाँ उता पनि त उहाँको पनि उता अर्को
कस्तो व्यवहार छ त्यताबाट? उही अस्ति बरु पहिला नै ठिक रहेछ भन्ने व्यवहारको कुरा गर्नुभयो, तपाईँ त तारिफ गर्नुभयो।
अस्तिको अब कान्छी श्रीमती भनौँ उहाँको होइन, उहाँको पनि उता छोराछोरी अनि बुढा विदेशमा हुनुहुन्छ, उहाँले पनि बुर्तिबाङ
ए उहाँ पनि विवाहित हो पहिले?
हजुर,
हो, यो कुरा राखिदिनुहोस् कि।
उहाँले पनि अब बुर्तिबाङ सिलाउन जान्छु भनेर घरबाट राम्रो सल्लाह लिएर जानुभएको। अब उहाँ गए पछाडि छोरा मान्छेको मन अब उहाँ अब सिलाउन आउँदा के गर्दा हाँस्ने बोल्ने गर्नुभयो होला, फोन कन्ट्याक्ट श्रीमान, हजुर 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 श्रीमान।
तेजेन्द्रजी र अहिले उहाँको श्रीमती अहिलेको
अनि फोन कन्ट्याक्टमा हुनुहुन्थ्यो होला। त्यस पछाडि उहाँहरूको बिहे भयो। म त्यति बेला नानी बाबु, हजुर, म त्यति बेला नानी बाबुलाई हट्टीमा लिएर बसेको थिएँ।
कति 5-6 महिना अगाडि, 1 वर्ष अगाडि।
हजुर, उहाँसँगै सल्लाह राम्रै मागेर जानुभएको, उहाँले म कमाएर आउँछु, नानी बाबुले हेरेर बस भनेर जानुभएको थियो। अब उहाँ गए पछाडि, श्रीमान उहाँ गए पछाडि उहाँको अब मन कस्तो भयो, त्यस पछाडि उहाँले कुरा गर्नुभयो।
टिप्छ यार साथीहरू खिचौँ न।
ठिक छ, उहाँहरूको जीवनमाथि हामी दखलन्दाजी गर्दैनौँ। उहाँको आफ्नो जीवन छ, तपाईँको आफ्नो जीवन छ, छुट्टाबिन्दी हुनुभएको छ। अन्तिममा यति भन्नुहोस्, अब तपाईँलाई कति कति समयमा सचिन बाबु भेट्ने कुराकानी फाइनल भएको छ, अथवा सचिन बाबु कोसँग रहने, के गर्ने, सचिन बाबुले के भन्नुभयो, के कुरा हो त?
के गर्ने?
अब बाबु, हजुर हजुर, पुतली।
सचिन बाबु पुतली भनेर चिनिने सोनिया,
अब बाबुले अनि बाबु नानीले मसँग अघि भेट्दाखेरि हामी मम्मीसँगै बस्ने चाहना छ, हामीलाई मम्मी कहाँ हुनुहुन्छ होला भनेको थियौँ। अहिलेसम्म हामी,
के त्यो भिडियोमै भन्नुभएको छ उहाँले?
हजुर, अहिलेसम्म हामी कान्छी मम्मीसँग र बुवासँग छौँ। हामीले मम्मीलाई खोजिरहेका थियौँ, पाएका थिएनौँ भनेको थिएँ बाबुले अघि। मैले पनि हो बाबु यही नै चाहना थियो, तिमीहरूलाई मैले भेट्छु कि भनेर आशा गरेको थिएँ। त्यो आशा पनि आज मैले
तर तेजेन्द्रजीको भनाइ के छ भने तपाईँ कहाँ गएपछि पढाइ हुँदैन, एउटा झड्केलो बाउले राम्रो गर्दैनन्, मेरो मुटुको टुक्रा मैले आमा र बुवा दुवैको प्यार दिएको छु, म कहाँ गुमाउन सक्छु, म एकछिन पनि मेरो छोरो छोड्न सक्दिनँ भन्नुभएको छ। के भन्नुहुन्छ?
अब त्यो त मैले पनि लगेर जान्छु त भर्खर भनेको छैन। बाबुको अब त्यत्रो उहाँ कृष्ण पौडेल सर हुनुहुन्छ, उहाँले बाबुलाई सबै बेहोर्नु भएको छ। इन्डियन के अरे
इन्द्रेणी संस्था।
हजुर, इन्डियन संस्था हेर्नलाई।
बिहोर र के गर्नु, पढाइमा जानु भएको छैन, पढ्नको लागि तपाईँहरूले प्रेरित गर्नु पर्यो नि, छोरो स्कुल जान्छ जाँदैन।
हजुर,
त्यत्रो तेज दिमाग भएको बाबुको नाम तेजेन्द्र, तर छोरो तेजेन्द्र हुनुहुन्छ।
त्यो त अब म तर त्यो त अब म साथमा बसेको छैन सर। बाबु स्कुल जान्छन् कि जान्दैनन्, राम्रो पढेछन् कि पढेछैनन् भन्ने कुरो त बल्ल पो मैले भेटेको छु बाबु नानीलाई है।
हस् त, धन्यवाद।
त्यत्रो 6-7 महिना पछाडि भेट्न पाएको छु।
यस अब तपाईँ कहिले जानुहुन्छ बागलुङ, यो बताइदिनुहोस्।
म अब आज बाबु नानीलाई भेटेँ, बाबुले मम्मीसँगै बस्ने भन्थे, उहाँले अब मम्मीसँग
सँगै खाना पनि खानु भएन, फोटो मात्रै खिच्नुभयो जस्तो छ।
अब दिनु भएन, अब के कारणले होला,
बाबुलाई काखमा राखेको पनि देखेनौँ हामीले।
के कारणले
एउटा प्रश्न म गर्छु ल। तपाईँले जुन अन्तर्वार्तामा तपाईँले इन्टरभ्यू दिनुभएको छ होइन, त्यहाँनिर चाहिँ तपाईँ आफैले भन्नुभएको छ कि अहिलेको श्रीमानसँग पनि मेरो सम्बन्ध राम्रो छैन, म चाहिँ छोरासँग बस्न चाहन्छु भनेर भन्नुभएको छ होइन। यो कुरालाई चाहिँ अब तपाईँ कसरी खण्डन गर्नुहुन्छ? तपाईँ साँच्चै छोरासँग बस्न चाहनुभएको हो?
होइन, मैले भनेको अब उता पनि त्यस्तै भइरहेको छ, यता पनि भाग्यले ठगेको जिन्दगी, यता पनि अब खासै खुसी मन त छैन। छोराछोरी यहाँ छन्, मेरो हङको टिका त पुरै छोराछोरीमाथि छ। म छोराछोरीसँग बस्न पाए कति खुसी हुन्थ्यो मन भन्न खोजेको।
आँसु।
अनि तपाईँले यो पनि भन्नुभएको छ कि अब मलाई चाहिँ अप्ठ्यारो पर्दा हेर्ने साथी चाहिएको थियो, त्यही भएर मैले अर्को दोस्रो विवाह गरेँ भनेर भन्नुभएको छ होइन।
पहिले सोच्नु भएन।
अनि फेरि अहिले छोरासँग बस्न चाहन्छु भन्नुको मतलब
हजुर, म भने
हजुर, तपाईँहरूको राजी खुसी सहमतिमा हाँसी हाँसी पठाउनु भयो। उहाँ त्यहाँ आइसकेपछि फेरि तपाईँले कुरा फेरेर उहाँमाथि बक्चेट भनेर केही भन्नुहुन्छ कि त्यस्तो त केही छैन नि? अनि सचिन बाबु जो अत्यन्तै राम्रो प्रतिभाशाली गायक हुनुहुन्छ, अहिले कलाकार पनि हुनुहुन्छ, के भन्नुहुन्छ सचिन बाबुको विषयमा तपाईँको?
यो लास्ट गरौँ है, यो प्रोग्राम आउनु लाग्यो यसमा।
हजुर,
यो लास्ट गरौँ।
ल ठिक छ, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कहाँ बस्नुहुन्छ? बागलुङ। धन्यवाद। ल तपाईँ कहाँ बसेर चिया खाउँला पछि। ल अब के अन्तिममा आफ्ना कुरा राख्नुहोस्।
केही जिज्ञासा छ म प्रति तपाईँहरूलाई सोध्न सक्नुहुन्छ है, म प्रति केही जिज्ञासा छ भने।
उहाँलाई चाहिँ
बहिनीबाटै होइन, तपाईँलाई प्रश्न उहाँहरूले प्रश्न राखौँ साथीहरू। अब क्वेसन एन्सर 5 मिनटमा सिद्धियौँ। जिज्ञासा राखौँ।
तपाईँको श्रीमानसँग चाहिँ अब के कुराकानी भयो, अब अगाडि कसरी बढ्ने के भयो, अलिकति भनिदिनु।
कसरी जानुहुन्छ अब?
तपाईँहरूको आज भेट भयो, के कुराकानी भयो श्रीमानसँग, अब चाहिँ के गर्ने?
तेजेन्द्रजीसँग के कुराकानी भयो? तेजेन्द्रजीसँग भएको कुराकानी र उहाँले बाबु यहाँ ल्याउँछु भन्नुभएको थियो, फेरि बाबु आउनु भएन, के कारणले आउनु भएन सचिन बाबु?
खै अब ल्याउनलाई उहाँले एकछिनलाई बाबु नानी ल्याइदिनु भयो, उहाँले भेट्न पनि दिनुभयो मलाई बाबु नानी। मलाई भेटेकोमा पनि धेरै खुसी लागेको छ बाबु नानी भेट्दा। मलाई श्रीमानको भेट्छु भनेर म आएको पनि होइन, उहाँले मलाई नभेटेकै हुन्छ भनेर भन्नुभयो।
अब पनि श्रीमानै रहनुभयो र पूर्व श्रीमान
होइन भन्नुभयो।
एकसाथ नै हो? भन्नु न अरू कुरा।
अहिले अब एकछिन भए पनि बाबु नानीसँगै बसेर केही गुनासो बाबु नानीसँग पुग्ला भनेको थिएँ, उहाँले लगिदिनु भयो। अब के कारणले हो खै, अर्कैले विवाह गरेको श्रीमतीसँग भेट गराउँदिनँ भन्नुभएको थियो। उहाँले पनि त अर्कैको श्रीमती लिएर उहाँको पनि उताको पनि बिचल्ली बनाएर जस्तो आफूले यहाँ गर्नुभएको छ त्यस्तै उहाँको पनि अहिले उताको पनि त त्यस्तै व्यवहार छ नि। उहाँ उता पनि त उहाँको पनि उता अर्को
कस्तो व्यवहार छ त्यता भन्नु? उही अस्ति बरु पहिला नै ठिक रहेछ भन्ने व्यवहारको कुरा गर्नुभयो, तपाईँ त तारिफ गर्नुभयो।
अस्तिको अब कान्छी श्रीमती भनौँ उहाँको होइन, उहाँको पनि उता छोराछोरी अनि बुढा विदेशमा हुनुहुन्छ। उहाँले पनि बुर्तिबाङमा, हजुर,
ए उहाँ पनि विवाहित हो पहिले? हो, यो कुरा राखिदिनुहोस् कि
उहाँले पनि अब बुर्तिबाङ सिलाउन जान्छु भनेर घरबाट राम्रो सल्लाह लिएर जानुभएको। अब उहाँ गए पछाडि छोरा मान्छेको मन अब उहाँ अब सिलाउन आउँदा के गर्दा हाँस्ने बोल्ने गर्नुभयो होला, फोन कन्ट्याक्ट हुन्थ्यो होला श्रीमान, हजुर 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 श्रीमान, अनि फोन कन्ट्याक्टमा हुनुहुन्थ्यो होला।
उहाँ भन्नाले तेजेन्द्रजी र अहिले उहाँको श्रीमती अहिलेको
त्यस पछाडि उहाँहरूको बिहा भयो। म त्यति बेला नानी बाबु, हजुर, म त्यति बेला नानी बाबुलाई हट्टीमा लिएर बसेको थिएँ।
कति 5-6 महिना अगाडि, 1 वर्ष अगाडि।
हजुर, उहाँसँगै सल्लाह राम्रै मागेर जानुभएको। उहाँले म कमाएर आउँछु, नानी बाबुले हेरेर बस भनेर जानुभएको थियो। अब उहाँ गए पछाडि, श्रीमान उहाँ गए पछाडि उहाँको अब मन कस्तो भयो, त्यस पछाडि उहाँले विवाह गर्नुभयो।
एक्टिभ छौ यार साथी, खिचौँ न।
ठिक छ, उहाँहरूको जीवनमाथि हामी दखलन्दाजी गर्दैनौँ, उहाँको आफ्नो जीवन छ, तपाईँको आफ्नो जीवन छ, छुट्टाबिन्दी हुनुभएको छ। अन्तिममा यति भन्नुहोस्, अब तपाईँलाई कति कति समयमा सचिन बाबु भेट्ने कुराकानी फाइनल भएको छ, अथवा सचिन बाबु कोसँग रहने, के गर्ने, सचिन बाबुले के भन्नुभयो, के कुरा हो त?
के गर्ने?
अब बाबु, हजुर हजुर, पुतली।
सचिन बाबु पुतली भनेर चिनिने सोनिया,
अब बाबुले अनि बाबु नानीले मसँग अघि भेट्दाखेरि हामी मम्मीसँगै बस्ने चाहना छ, हामीलाई मम्मी कहाँ हुनुहुन्छ होला भनेको थियौँ। अहिलेसम्म हामी,
के त्यो भिडियोमै भन्नुभएको छ उहाँले?
हजुर, अहिलेसम्म हामी कान्छी मम्मीसँग र बुवासँग छौँ। हामीले मम्मीलाई खोजिरहेका थियौँ, पाएका थिएनौँ भनेको थिएँ बाबुले अघि। मैले पनि हो बाबु यही नै चाहना थियो, तिमीहरूलाई मैले भेट्छु कि भनेर आशा गरेको थिएँ। त्यो आशा पनि आज मैले
तर तेजेन्द्रजीको भनाइ के छ भने तपाईँ कहाँ गएपछि पढाइ हुँदैन, एउटा झड्केलो बाउले राम्रो गर्दैनन्, मेरो मुटुको टुक्रा मैले आमा र बुवा दुवैको प्यार दिएको छु, म कहाँ गुमाउन सक्छु, म एकछिन पनि मेरो छोरो छोड्न सक्दिनँ भन्नुभएको छ। के भन्नुहुन्छ?
अब त्यो त मैले पनि लगेर जान्छु त भर्खर भनेको छैन। बाबुको अब त्यत्रो उहाँ कृष्ण पौडेल सर हुनुहुन्छ, उहाँले बाबुलाई सबै बेहोर्नु भएको छ। इन्डियन के अरे
इन्द्रेणी संस्था।
हजुर, इन्डियन संस्था हिमालय,
बिहोर र के गर्नु, पढाइमा जानु भएको छैन, पढ्नको लागि तपाईँहरूले प्रेरित गर्नु पऱ्यो नि, छोरो स्कुल जान्छ जाँदैन, त्यत्रो तेज दिमाग भएको बाबुको नाम तेजेन्द्र, तर छोरो तेजेन्द्र हुनुहुन्छ।
हजुर, त्यो त अब म साथमा बसेको छैन सर। बाबु स्कुल जान्छन् कि जान्दैनन्, राम्रो पढेछन् कि पढेछैनन् भन्ने त्यत्रो बल्ल पो मैले भेटेको छु बाबु नानीलाई है।
हस् त, धन्यवाद।
त्यत्रो 6-7 महिना पछाडि भेट्न पाएको छु।
यो अब तपाईँ कहिले जानुहुन्छ बागलुङ, यो बताइदिनुहोस्।
म अब आज बाबु नानीलाई भेटेँ, बाबुले मम्मीसँगै बस्ने भन्थे, उहाँले अब मम्मीसँग
सँगै खाना पनि खानु भएन, फोटो मात्रै खिच्नुभयो जस्तो छ, बाबुलाई काखमा राखेको पनि देखेनौँ हामीले।
अब दिनु भएन, अब के कारणले होला, के कारणले
एउटा प्रश्न म गर्छु ल, तपाईँले जुन अन्तर्वार्तामा तपाईँले इन्टरभ्यू दिनुभएको छ होइन, त्यहाँनिर चाहिँ तपाईँ आफैले भन्नुभएको छ कि अहिलेको श्रीमानसँग पनि मेरो सम्बन्ध राम्रो छैन, म चाहिँ छोरासँग बस्न चाहन्छु भनेर भन्नुभएको छ होइन। यो कुरालाई चाहिँ अब तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
होइन। मैले भनेको अब उता पनि त्यस्तै भइरहेको छ, यता पनि भाग्यले ठगेको जिन्दगी, यता पनि अब खासै खुसी मन त छैन।
तपाईँ साँच्चै छोरासँग बस्न चाहनुभएको हो?
छोराछोरी यहाँ छन्, मेरो हङको टिका त पुरै छोराछोरीमाथि छ। म छोराछोरीसँग बस्न पाए कति खुसी हुन्थ्यो मन भन्न खोजेको।
उहाँको आँसु।
अनि तपाईँले यो पनि भन्नुभएको छ कि अब मलाई चाहिँ अप्ठ्यारो पर्दा हेर्ने साथी चाहिएको थियो, त्यही भएर मैले अर्को दोस्रो विवाह गरेँ भनेर
पहिले सोच्नु भएन।
हजुर हजुर हजुर, म भने।
भन्नुभएको छ होइन। अनि फेरि अहिले छोरासँग।